सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। लिच्छवी र मल्लकालीन सैन्य संस्कृतिसँग सम्बन्धित सराय नाच संरक्षणमा चासो, बसाई सरेर तराई झरेकाहरूका कारण तराईमा पनि सरायको रौनक। दशैं मनाएर रोजगारीका लागि भारत जानेहरूको सुदूरपश्चिमका सीमा नाकामा भिड, पहाडी जिल्लाका महिलाहरू पनि घरायसी कामदारका रूपमा भारत जान थाले। मनसुन बाहिरिए पनि वर्षा भइरहेको सुदूरपश्चिम प्रदेशमा आजदेखि मौसममा सुधार, वर्षा रोकिएपछि किसानलाई धान भित्र्याउन सहज हुने। मौसम परिवर्तन हुँदा बाँकीमा रुगाखोकी, ज्वरो र पखालाका बिरामी बढ्दै, पानी उमालेर मात्र पिउन चिकित्सकहरूको सुझाव। र नेपाली बजारमा सुनको मूल्यमा अर्को कीर्तिमान, आज सुन प्रति तोला 2,38,000 रुपियाँमा कारोबार। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरूमा रहेका प्राचीन कोट र गढीहरूमा नाचिने सराय नाच अहिले पनि केही स्थानमा नाच्ने गरिएको छ। एक समयमा गाउँ-गाउँमा सामूहिक उत्सवका रूपमा मनाइने यो नाच अहिले सीमित बन्दै गए पनि केही स्थानमा संरक्षण गरेर राखिएको छ। इतिहासविदहरूका अनुसार सराय नाचको उत्पत्ति लिच्छवी र मल्लकालीन सैन्य संस्कृतिसँग सम्बन्धित छ। युद्धका बेला सैनिकहरूले विजयको प्रतीक स्वरूप कोटमा सामूहिक रूपमा हतियारसहित नाच्ने परम्परा रहेको थियो। पछि यही सैन्य नृत्य धार्मिक र सांस्कृतिक रूपमा रूपान्तरण भई सराय नाचका रूपमा फैलिएको मानिन्छ। पाल्पा, गुल्मी र अर्घाखाँचीका विभिन्न कोट तथा दरबारिया परम्परासँग जोडिएको सराय नाच दशैं तिहार र विशेष जात्रा मेलाका समयमा प्रदर्शन हुने गरिएको छ। पछिल्ला वर्षहरूमा आधुनिक मनोरञ्जन माध्यम, रोजगारीका लागि वैदेशिक पलायन र नयाँ पुस्तामा सांस्कृतिक ज्ञानको कमीका कारण सराय नाच हराउँदै गएको छ। केही ठाउँमा स्थानीय युवाहरू र सांस्कृतिक समूहहरूले यसलाई पुनर्जीवन दिने प्रयास गरिरहेका छन्। स्थानीय तथा प्रदेश सरकारले पनि मौलिक लोक संस्कृति संरक्षणका लागि कोट क्षेत्र र त्योसँग सम्बन्धित योजनाहरू अघि बढाउने बताएको छ। पाल्पा जिल्लाका ऐतिहासिक देवी देवताका मन्दिर र कोट घरमा यस वर्ष पनि परम्परागत सराय नाच प्रदर्शन गरी निरन्तरता दिएको छ। पाल्पाको सांस्कृतिक पहिचान मानिने यो नाचमा पछिल्लो समय भने मौलिकता गुम्दै गएको पाका पुस्ताको गुनासो छ।
पाल्पा जिल्लाको लिपिनदेवी मन्दिर, कटौजे पानीको कोटघर, बौगा गुम्बा, लुहुङ, डुम्रे लगायतका स्थानमा यस वर्ष पनि पञ्चेबाजाको तालमा सराय नाच प्रदर्शन गरिएको हो। घरेलु हतियारहरू तरबार, खुडा र ढालसहित नाचिने यो सांस्कृतिक नृत्यलाई देवी दुर्गा प्रसन्न पार्ने धार्मिक विश्वाससँग जोडिएको छ। सराय नाच सामूहिक र एकल दुवै प्रकारमा प्रस्तुत गरिँदै आएको छ। तरबारको प्रयोगका कारण यो नाचलाई निकै जोखिमपूर्ण र साहसी प्रदर्शनका रूपमा लिइन्छ।
एउटा संस्कृति जगाउनको लागि पनि एउटा हामीले सराय नाच गर्छौँ अहिले वर्षको एकचोटि होइन, तर यो युवाहरूले अलिकता चासो खासै लिनु भएको छैन।
यद्यपि पछिल्ला वर्षहरूमा नयाँ पुस्तामा यसको आकर्षण घट्दै गएको देखिन्छ। पुस्तान्तरणको अभाव र आधुनिक मनोरञ्जनका प्रभावका कारण युवाहरूको सहभागिता घट्दै गएको पाका पुस्ताको भनाइ छ।
सराय नाच अहिले मात्रै नभइकन यो परापूर्वकालदेखि नै हाम्रो सराय नाच हुँदै आइरहेको छ र यसलाई हामी जगेर्ना गर्दै हालसम्म अहिलेसम्म पनि हामी जगेर्नाको अवस्थामा आइरहेछौँ।
संस्कृति प्रेमीहरूका अनुसार सराय नाच जस्ता मौलिक परम्पराको संरक्षण र पुस्तान्तरण गर्न सके मात्र पाल्पाको पुरानो धार्मिक तथा सांस्कृतिक पहिचान जोगिने मात्र होइन, यसले निरन्तरता समेत पाउने देखिन्छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभि न्युज, पाल्पा।
मान्छेसँगै सराय संस्कृति पनि बसाइ सरेर तराई झरेको छ। अर्घाखाँची, प्युठान, गुल्मी जिल्लाबाट बसाइ सरेर दाङ देउखुरी झरेकाले निरन्तर सराय नाच नाच्ने गरेका छन्। पुर्खाले सुरु गरेको संस्कृतिलाई बचाइराख्न वर्षेनी कोजाग्रत पूर्णिमाका दिन खड्क जात्रासहित सराय नाच प्रदर्शन गर्ने गरिएको छ।
सराय नाच तथा खड्ग जात्रा तराईमा पनि प्रदर्शन गर्ने गरिएको छ। अर्घाखाँची, प्युठान, गुल्मी लगायतका जिल्लाबाट बसाई सरेर दाङ देउखुरी झरेकाहरूले विगत 16 वर्षदेखि लमैमा सराय नाच प्रदर्शन गर्दै आएका हुन्। बाजागाजाको तालमा हातमा खड्ग लिएर वाखै वाखैको तालमा नाच्ने गरिन्छ। नाचमा खुसी र उत्साहका साथ सहभागी भएको पाइएको छ।
अति नै खुसी छ। यो पहिलादेखि चलिआएको यो पहाडमा नि अति नै हुन्थ्यो, यहाँ पहिला हुने थिएन, अहिले यहाँ हुन लागेको छ। त्यही भएर धेरै आनन्द हुँदाखेरि अति नै खुसी लाग्छ। हामी आउँछौँ, थाहा नभएकाले जाऊँ है, यता राम्रो हुन्छ भनेर लिएर आउँछ।
पहिलेबाट यो सराय नाच नाच्दै आइरहेको। पहिला पहिला महिलाहरूले तरबारहरू छुन हुँदैन भन्थे, अहिले चाहिँ सबै महिलाहरू एकदम खुसी भएर नाचिरहेका छौँ।
राम्रो प्रयास गरेर युवाहरूलाई परिचालन गर्न सक्यौँ भने यो दिउखुरीमा पनि पहाडमा भन्दा अझै राम्रो र बाक्लो बस्ती भएको कारणले यहाँ ठाउँ ठाउँमा टोल टोलमा पनि भविष्यमा बनाउने हुनेछ।
हरेक वर्ष दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमाका अवसरमा देवी भगवतीको आराधना र दशैंको विदाईका रूपमा सराय नाच तथा खड्ग जात्रा आयोजना गरिन्छ। सराय नाच पश्चिम नेपालको मौलिक सांस्कृतिक नृत्य हो, जुन गुल्मी, अर्घाखाँची, कपिलवस्तु, रूपन्देही र दाङका शक्तिपीठ र कोटहरूमा समेत खेलिन्छ। यो नाच एकादशीदेखि पूर्णिमासम्म पञ्चेबाजासहित मन्दिरमा चढाएका खुकुरी, तरवार र खुँडा नचाउँदै प्रदर्शन गरिन्छ। मौलिक कला संस्कृतिको संरक्षणका लागि प्राथमिकतामा राखिएको र हरेक वर्ष कोजाग्रत पूर्णिमाको दिन भव्य रूपमा सराय नाच निकाल्ने गरिएको हो। कालिका भगवती मन्दिर परिसरबाट नाच सुरु हुने र बजारको परिक्रमा गर्ने प्रचलन छ। मानिससँगै कला संस्कृतिहरू पनि बसाई सरेर झरेको र त्यही संरक्षण गर्न खोजिएको कालिका भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हिमन्त प्रसाद पाण्डेले बताउनुभयो।
र जति पहाडमा उत्साहपूर्वक उपस्थिति हुन्थ्यो तराईमा अलिक कम छ र अब केही जागरणसहित सबै व्यक्तित्वहरू जाग्दै हुनुहुन्छ र अब यसको महत्त्व चाहिँ दिन प्रतिदिन बढ्दै गएको मैले महसुस गरेको छु।
युवा पुस्ताको सक्रिय सहभागिता बढाउँदै कला संस्कृतिको स्थानान्तरणमा ध्यान दिन आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
दशैंको उल्लाससँगै लुम्बिनी प्रदेशका विभिन्न स्थानमा वीरताको गाथा तथा ऐतिहासिक पौराणिक मान्यता प्रतीकका रूपमा नाचिने सराय नाच लोकप्रिय हुँदै गएको छ। निकै परम्परागत नाचको रूपमा रहेको सराय नाच पछिल्लो पुस्ताको घट्दो आकर्षणका बीच यसको संरक्षणको लागि बुटवलमा पहल थालिएको छ।
नेपालले अंग्रेज फौजलाई पराजित गरेको स्थल बुटवलको जितगढी किल्लामा वीरताको गाथासहित सराय नाच धुमधामका साथ मनाइएको छ। बसाइसराईका कारण पुस्ता हस्तान्तरण रोकिएको सराय नाच पुनः जगेर्ना गर्न थालिएको हो। लुम्बिनी प्रदेशका पहाडी क्षेत्रबाट बसाइसराई गरी तराईका जिल्ला तथा देशका विभिन्न क्षेत्रमा बस्ती सरेपछि सङ्कटमा परेको सराय नाच पुस्तान्तरण गर्नका लागि बुटवलको जितगढी सराय व्यवस्थापन समिति जुटेको हो।
संस्कृतिलाई बचाउनुपर्छ, यो भाषाको हामीले जगेर्ना गर्नुपर्छ भन्ने प्रकारले हामीले यो 70 सालदेखि हामीले यो आयोजना सराय गऱ्यौँ। यसलाई अझ व्यवस्थित रूपमा यसलाई लैजानु।
ऐतिहासिक स्थान जितगढीमा नचाइएको सराय नाच हेर्न लुम्बिनी प्रदेशका पहाडी जिल्लाबाट रूपन्देही, कपिलवस्तु, नवलपरासी बसाइसराई गरेका र भारतीय पर्यटक समेत जितगढी किल्ला स्थित दुर्गा मन्दिर पुगेका थिए। तरबार, खुँडा, हतियार लिएर पञ्चेबाजाको तालमा नाचिने यस नाचमा देवीको प्रतीक आलमलाई समेत लिएर नाच्ने चलन छ। हतियार प्रदर्शन सहित नाचिने सराय नाचबाट देवी खुसी हुने विश्वास रहेको छ।
स्फूर्त रूपमा सञ्चालन गर्ने रहन्छ। यसको ऐतिहासिक महत्त्व छ, यसको परम्परागत महत्त्व छ र यसको शक्ति पूजा, देवी दुर्गाको आराधना गर्ने, त्यसको उहाँहरूको कल्याण गर्ने, उसले रक्षा गर्ने, हाम्रो मानव जीवनलाई व्यवस्थित गर्ने र हामी फेरि दशैंपछि अरू आफ्नो काममा सुमधुर तरिकाले लाग्ने भन्ने यसको सन्देश पनि।
शत्रुलाई पराजित गरेपछि विजय उत्सवको रूपमा परापूर्वकालदेखि पश्चिम पहाडका गुल्मी, अर्घाखाँची, पाल्पा, प्युठान, बागलुङ लगायत जिल्लामा बडा दशैंको एकादशीदेखि पूर्णिमासम्म देवीका मन्दिर, कोट तथा शक्तिपीठहरूमा सराय नाच लोकप्रिय छ। त्यही क्षेत्रबाट बसाई सरेर तराईका रूपन्देही, कपिलवस्तु, नवलपरासी, दाङ लगायतका जिल्लामा बसोबास गरिरहेका बासिन्दाले दशैंमा शुभकामना आदान प्रदान तथा सराय नाच नाच्ने चलन बढ्दै गएको छ। संस्कृति र सभ्यता जोगाई राख्न गरिएका यस्ता प्रयासले परम्परा र संस्कृति युवा पुस्तामा हस्तान्तरण गर्न पनि सहयोग पुग्ने विश्वास गरिएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
सुदूरपश्चिमका सीमानाकामा दशैं मनाएर रोजगारीका लागि भारत जानेहरूको भिड बढ्न थालेको छ। केही साता अघि दशैं मनाउन घर फर्किनेहरूको भिडले खचाखच भएका यी नाकामा अहिले दशैं सकेर प्रदेशतिर लाग्नेहरूको लाइन देखिन्छ। चाडको खुसी साटेर नेपालीहरू रोजगारीका लागि भारततर्फ गइरहेका छन्। सुदूरपश्चिमबाट मात्रै भारतमा काम गर्नेहरूको संख्या लाखौं रहेको अनुमान छ। सुदूरपश्चिमका लागि भौगोलिक रूपमा मात्र नभएर रोजीरोटीका लागि समेत काठमाडौँको तुलनामा भारत नजिक छ। पछिल्लो समय यो यात्रामा पुरुष मात्र छैनन्, महिला पनि कमाउन जानेहरूको लाइनमा देखिन्छन्। प्रदेशका पहाडी जिल्ला बझाङ, बाजुरा र अछामका महिलाहरू घरायसी कामदारका रूपमा भारत जान थालेका छन्। उनीहरूले त्यहाँ खाना पकाउने, घर सरसफाई गर्ने, लुगा धुने जस्ता काम गरेर परिवार पालिरहेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टुने, म त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम फे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर का मौसम मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी फे कौन बेला का हुइता कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई। दूरी यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मनसुन बाहिरिए पनि वर्षा भइरहेको सुदूरपश्चिम प्रदेशमा आजदेखि मौसम सुधार भएको छ। पश्चिमी र स्थानीय वायुको प्रभावले सोमबारदेखि प्रदेशभरि वर्षा भइरहेको थियो। मनसुन बहिर्गमन लगत्तै पोस्ट मनसुनको सक्रियताले पानी परिरहेको जल तथा मौसम विज्ञान विभाग महाकाली बेसिन फिल्ड कार्यालय अतरियाका प्रमुख सञ्जय कुमार शाहले बताउनुभयो। उहाँले आजदेखि मौसम सुधार हुँदै जाने उल्लेख गर्नुभयो। नेपालमा pre monsoon, monsoon, post monsoon अवधि र हिउँदमा वर्षा हुने गरेको मौसमविदले बताउने गरेका छन्। मनसुन बाहिर लगत्तै पोस्ट मनसुन अवधिमा भएको वर्षाका कारण किसानहरूलाई धान भित्र्याउन समस्या भएको छ। प्रमुख शाहले आजदेखि मौसममा केही सुधार भएकाले किसानलाई धान भित्र्याउन सहज हुने बताउनुभयो। मौसम परिवर्तन भएसँगै बाँकीमा रुगाखोकी र ज्वरोका बिरामीहरू बढेका छन्। एक साता अघिसम्म रहेको अत्यधिक गर्मी र त्यसपछि भएको वर्षाका कारण जिल्लामा ज्वरो, रुगाखोकी, निमोनिया र पखालाका बिरामीको संख्या बढेको अस्पतालले जनाएका छन्। भेरी अस्पतालका सूचना अधिकारी एवं वरिष्ठ फिजिसियन डाक्टर संकेत कुमार रिसालका अनुसार उच्च ज्वरो, रुगाखोकी, घाँटी दुख्ने, खसखस हुने, टाउको दुख्ने, नाक पोल्ने लगायतका लक्षण देखिने बिरामी अहिले फेरि अस्पतालमा सबैभन्दा बढी आउने गरेका छन्। दशैंको बिदाको बेला समेत भेरी अस्पतालको इमर्जेन्सीमा त्यस्ता बिरामी धेरै आएको जनाउँदै उहाँले बिदापछि अस्पतालका सेवा पूर्ण रूपमा सञ्चालनमा आएपछि भाइरल फ्लूका बिरामीहरू आइरहेको बताउनुभयो। चिकित्सकहरूले बिरामीलाई कुनै स्वास्थ्य समस्या देखा परे तत्काल उपचारका लागि स्वास्थ्य संस्थामा आउन र पानी उमालेर मात्र पिउन सुझाव दिएका छन्। बाढी पहिरोका कारण क्षति पुगेका सडकका संरचना पुनः निर्माणमा करिब 12 अर्ब 38 करोड रुपियाँ खर्च लाग्ने अनुमान सरकारले गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस वर्षको मनसुनजन्य विपदबाट क्षति पुगेका मुख्य राजमार्ग, वैकल्पिक सडक, बेली ब्रिज र स्थायी पुल पुनः निर्माणका लागि मात्रै 10 अर्ब 68 करोड रुपियाँ लाग्ने अनुमान गरेको हो। गत वर्षको विपदबाट क्षति पुगेका संरचना पुनः निर्माणका लागि 1 अर्ब 70 करोड रुपियाँ बाँकी नै रहेको छ। क्षति भएका कोशी, मध्य पहाडी, हुलाकी, अरनिको, कान्ति, नारायणगढ मुगलिङ लगायतका राजमार्गको पुनः निर्माणका लागि झण्डै 3 अर्ब 77 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। वर्षाका कारण क्षति पुगेका 17वटा स्थायी पुल पुनः निर्माणमा 4 अर्ब 52 करोड रुपैयाँ लाग्ने अनुमान छ। क्षति पुगेका र सडक सञ्चालनका लागि राख्नुपर्ने बेली ब्रिजका लागि 80 करोड रुपैयाँ लाग्ने अनुमान छ। वैकल्पिक सडक पुनः निर्माणका लागि 1 अर्ब 59 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले हालै भएको भारी वर्षाका कारण देशभर कृषि तथा पशुपालनका क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलन गर्न सुरु गरेको छ। मन्त्रालयले सातै प्रदेशबाट क्षतिको प्रारम्भिक विवरण सङ्कलन गरी केन्द्रमा पठाउने निर्देशन दिएको हो। बाढीबाट नोक्सान भएको कृषि वस्तुको प्रकार, परिमाण, पशुपक्षीको नोक्सानी, कोठमा भएको क्षतिको अवस्था तथा व्यावसायिक फार्म प्रभावित कृषकको अवस्थाबारे विवरण सङ्कलन गरिने मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिनुभयो। बाढीका कारण कृषि क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलनपछि तथ्याङ्कको आधारमा सम्बन्धित किसानलाई आवश्यकता अनुसार सहयोग र राहत उपलब्ध गराइने तयारी थालेको छ। विवरण प्राप्त भएपछि तथ्याङ्कका आधारमा आगामी दिनमा थप सतर्कता तथा जोखिम न्यूनीकरणका उपाय सम्बन्धी अध्ययन तथा अनुसन्धान गरी विस्तृत रूपमा योजना निर्माण र कार्यान्वयन गरिने सूचना अधिकारी जोशीले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगास गाउने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाई अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा 141वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य राखेको छ। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयका अनुसार ती झोलुङ्गे पुल निर्माण पश्चात प्रदेशका विकट र दुर्गम क्षेत्रका जनताको जनजीवन सहज बनाउने अपेक्षा गरिएको छ। मन्त्रालयका प्रवक्ता रमेश सुवेदीका अनुसार कर्णाली प्रदेश सरकारले दुर्गम क्षेत्रका जनतालाई आधा घण्टाको पैदल दूरीभित्रै सेवाको पहुँच पुर्याउने लक्ष्य राखेको छ। विकट र दुर्गम स्थानका जनताको सेवा प्राप्तिको पहुँचलाई सरलीकृत गर्न केन्द्र र स्थानीय तहसँग सहकार्य गरी निर्माण गरिने सरकारले जनाएको छ। सरकारले झोलुङ्गे पुलको योजना अगाडि बढाएर तुइन विस्थापित गर्ने योजना पनि अघि सारेको छ। तुइन विस्थापित गर्नका लागि मात्रै थप 75वटा झोलुङ्गे पुल निर्माण सम्पन्न गर्न र पुराना झोलुङ्गे पुलको मर्मत सम्भारका लागि 37 करोड 85 लाख रुपैयाँ रकम छुट्याएको छ। यसबाहेक 443वटा सडक र 95वटा सडक मोटरेबल पुल निर्माणको योजना पनि सरकारले अघि सारेको छ। सिप र जाँगर हुने हो भने पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने हुँदैन। काम गर्ने युवाका लागि स्वदेशमै थुप्रै अवसरहरू भेटिन्छ। कञ्चनपुरको शुक्लाफाटा 7 का जगत सिंहको परिवारले पुर्ख्यौली सिपको सदुपयोग गरी घरमै उद्योग स्थापना गर्नुभएको छ।
कञ्चनपुरको शुक्लाफाटा 7 का जगत बहादुर सिंहलाई यति बेला कपडा उत्पादन र तयारी पोसाक बनाउन भ्याइ नभ्याइ छ। चाड पर्वका कारण बजारमा माग बढेपछि श्रीमान श्रीमती सहित परिवारका सदस्यहरू कपडा बुन्न र सिलाउन व्यस्त देखिन्छन्। घरमै तान बनाएर सुरु गरिएको उद्योगमा धागो काट्ने, कपडा बुन्ने र पोसाक समेत तयार गर्ने गरिन्छ। पुर्ख्यौली सिपलाई हस्तान्तरण गर्न स्थापना गरिएको उद्योगमा अहिले अल्लो, गाँजा, बाँस र उनका कपडा उत्पादन हुने गर्दछन्। यसबाट सिपको सदुपयोग र परिवार नै स्वरोजगार भएकाले आफूहरू सन्तुष्ट रहेको बसन्ती सिंह बताउनुहुन्छ।
विदेशतिर पनि के जाने, हाम्रै देशमा गरौँ भन्ने छोराहरूलाई पनि यस्तै लाग्यो। किनभने घरमै बसेर आराम साथ आफ्नो जति सक्दो काममा यति नै सन्तुष्टि छु।
उसो त सिंह परिवारको पुर्ख्यौली पेसा नै कपडा बुन्ने हो। दार्चुलामा राडीपाखी बनाएर बिक्री गर्ने उहाँहरू 2044मा तराई झर्नुभयो। त्यसपछि पुर्ख्यौली पेसाले निरन्तरता पाउन सकेन, तर 35 वर्षपछि पारिवारिक सल्लाहपछि पुनः आफ्नो पेसालाई निरन्तरता दिनुभयो। 3 वर्ष अघि 3 लाखबाट सुरु गरिएको उद्योगमा अहिले 18 लाख लगानी पुगेको छ, जसमा स्थानीय सरकारले पनि धेर थोर सहयोग गरेका छन्। यद्यपि कपडा उत्पादनका लागि स्थानीय स्तरमा कच्चा पदार्थको भने अभाव छ, तर बिक्री वितरणका लागि बजारको समस्या नभएको जगत सिंह बताउनुहुन्छ।
पोलिस्टर कपडा भन्दा यो नाइलन कपडा भन्दा हाम्रो शरीरलाई चाहिँ फाइदाजनक भएको हुनाले योतिर चाहिँ ग्राहकहरू आकर्षित भइरहेका छन्। उपभोक्ताहरूले चाहिँ यो महसुस गरिरहेका छन् कि यो हाम्रो मार्केटको कपडाभन्दा यो कपडा चाहिँ त फाइदाजनक छ।
प्राकृतिक फाइबरबाट निर्मित कपडा शरीरका लागि निकै फाइदाजनक मानिन्छ, तर यसको निर्माणका लागि अल्लो र गाँजाको धागो मात्रै उत्पादन हुने गर्दछ भने कटनका लागि भारतबाट धागो आयात गर्नुपर्ने झन्झट छ। त्यसैले यस्ता कच्चा पदार्थहरू स्वदेशमै उत्पादन गर्न सके त्यसले घरेलु उद्योग सञ्चालनका लागि निकै टेवा पुग्ने देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
नेपाली बजारमा सुनको मूल्यले अर्को नयाँ कीर्तिमान बनाएको छ। आज सुनको मूल्य तोलाको 2,38,000 रुपियाँ पुगेको हो। यसअघि हिजो सुनको मूल्य तोलाको 2,35,400 थियो। आज एकै दिन तोलामा 2,600 रुपियाँले बढेर 2,38,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। आज चाँदीको मूल्य भने घटेको छ। तोलामा 5 रुपियाँले घटेर चाँदीको मूल्य तोलाको 2,955 रुपियाँमा कारोबार भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लिच्छवी र मल्लकालीन सैन्य संस्कृतिसँग सम्बन्धित सराय नाच संरक्षणमा चासो, बसाइ सरेर तराई झरेकाहरूका कारण तराईमा पनि सरायको रौनक। दशैं मनाएर रोजगारीका लागि भारत जानेहरूको सुदूरपश्चिमका सीमानाकामा भिड, पहाडी जिल्लाका महिलाहरू पनि घरायसी कामदारका रूपमा भारत जान थाले। मनसुन बाहिरिए पनि वर्षा भइरहेको सुदूरपश्चिम प्रदेशमा आजदेखि मौसम सुधार, वर्षा रोकिएपछि किसानलाई धान भित्र्याउन सहज हुने। मौसम परिवर्तन हुँदा बाँकीमा रुगाखोकी, ज्वरो र पखालाका बिरामीहरू बढ्दै, पानी उमालेर मात्रै पिउन चिकित्सकहरूको सुझाव। र नेपाली बजारमा सुनको मूल्यमा अर्को कीर्तिमान कायम, आज सुन प्रति तोला 2,38,000 रुपियाँमा कारोबार। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।